बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। नमो गुरुभ्यो नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमलक्यसुचि हो संगेलक्यसुचि हो छैलक्यसुचि हो गेदुनलक्यसुचि हो। गुरुं शरणं गच्छामि। म गुरुको शरणमा जान्छु, अर्थात् अँध्यारोबाट उज्यालोतिर डोर्याउनु हुने श्री सद्गुरुको शरणमा जान्छु। बुद्धं शरणं गच्छामि। म बुद्धको शरणमा जान्छु, अर्थात् ज्ञानको शरणमा जान्छु, चेतनापुञ्जको शरणमा जान्छु। धम्मं शरणं गच्छामि। म धर्मको शरणमा जान्छु, अर्थात् मानव कल्याण गर्नु, सर्वजीव कल्याण गर्नु नै मुख्य धर्म हो, जुन सबैभन्दा श्रेष्ठ धर्म छ। सङ्घं शरणं गच्छामि। म सङ्घको शरणमा जान्छु, अर्थात् आध्यात्मिक सङ्घ समुदायको शरणमा जान्छु। साधु साधु साधु। अब रेकी उपचार, रेकी ध्यान चिकित्सा पद्धतिबाट हुने फाइदाहरूबारे केही जानकारी गर्दैछु। यो रेकी ध्यान चिकित्सा पद्धतिबाट कसैलाई सामान्य रूपमा र कसैलाई प्रशस्त रूपमा असीमित रूपले फाइदा हुन सकिन्छ। यो रेकी ध्यान चिकित्सा पद्धतिबाट दुई प्रकारले फाइदा गर्न सकिन्छ। एक प्रकारको फाइदा रोगीले रेकी ध्यानी चिकित्सकको उपचारको माध्यमबाट ब्रह्माण्डमा छरिएर रहेका ऊर्जा शक्तिलाई आफ्नो शरीरमा ग्रहण गरी कुनै पनि रोग तथा समस्याहरूबाट मुक्त भई स्वास्थ्य लाभ तथा अरू विभिन्न लाभहरू प्राप्त गर्न सकिन्छ। अनि दोस्रो प्रकारको फाइदा चाहिँ रोगी या निरोगी आफैले पनि थोरै समयमा यो रेकी ध्यान उपचार विधि सिकेर आफैले आफूलाई उपचार गरी स्वास्थ्य लाभ गर्न सकिन्छ र अझै गहिरो अध्ययन, उपचार, ध्यान साधना अभ्यास गर्दै जाँदा आफूले नसोचेको चमत्कारी उपचार कार्यहरू भएर प्रशस्त असीमित फाइदाहरू पनि पाउन सकिन्छ। अब रेकीबाट असीमित फाइदाहरू हुन सक्ने भने तापनि मुख्य गरी निम्न फाइदाहरू चाहिँ यस प्रकार छन्। 1, नयाँ तथा पुराना रोगको निवारण हुन्छ। 2, मानसिक शान्ति मिल्छ। 3, रोगको मूल कारणलाई नै निर्मूल गर्ने हुँदा एकपटक यो रेकी उपचारबाट निको भइसकेपछि हतपत फेरि रोग लाग्दैन, किनकि जब रोगको जरा नै उखेलेर फालेपछि त्यसपछि फेरि रोगको हाँगाबिङ्गा पलाएर आउने त कुरै भएन। 3, बाहिरबाट आएको, कसैबाट आएको नकारात्मक शक्तिलाई पनि निर्मूल गर्दछ। जस्तै उदाहरणको लागि कुनै खराब व्यक्तिको सम्पर्कमा रहेर त्यो खराब ऊर्जा शक्तिलाई आफ्नो शरीरमा प्रवेश भएपछि हाम्रो सामान्य आँखाले नदेख्ने अदृश्य रूपले त्यो शरीरमा प्रवेश हुन्छ र त्यो खराब ऊर्जा शक्तिले हाम्रो शरीर र मनलाई बिथोलिदिन्छ र जसले गर्दा हाम्रो शरीर र मन असन्तुलन हुन्छ। यस्तो नकारात्मक शक्तिलाई पनि निर्मूल गर्दछ। पाँचमा चाहिँ हाम्रो शरीरमा जीवन शक्ति सामान्य रूपमा प्राकृतिक रूपले हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्येक अङ्ग प्रत्यङ्गमा सञ्चार भइराखेकै हुन्छ। तर कुनै कारणवश त्यो ऊर्जा जीवनी शक्तिमा रुकावट आउँछ र जसले गर्दा त्यो जीवनी शक्ति शरीरमा सजिलैसित चाहिँ सञ्चार हुन सक्दैन। त्यसैले यसबाट त्यो रुकावटलाई पनि हटाई बाटो खोलिदिन्छ र सजिलैसित मजाले त्यो जीवनी शक्तिलाई चाहिँ विभिन्न अङ्ग प्रत्यङ्गमा चाहिँ सञ्चार हुन मद्दत गर्दछ। अनि छमा आर्थिक तथा सम्बन्ध समस्याबाट उत्पन्न हुने तनावलाई पनि मुक्त गरिदिन्छ। अनि सातमा दुर्व्यसनबाट पनि मुक्ति मिल्छ। आजको आधुनिक युगमा हाम्रा बालबालिकाहरू कलिलो उमेरदेखि नै दुर्व्यसनमा फसेको देखिन्छ। अब यो हाम्रो स्कुलको कलेज र स्कुल र कलेजको परिधिभित्र नै देखिन्छ, बाहिरको त कुरै नगरौँ। यस सम्बन्धी एउटा विदेशमा रहँदा एउटा अचम्म लाग्दो घटना यस्तो थियो। म विदेशमा हुँदा कार्यक्रमको लागि जाँदाखेरि साथीहरूसँग, रेकीको विद्यार्थीहरूसँग जाँदाखेरि गाडीबाट ओर्लेर अलिकति पैदल गर्दै जाँदा राजधानीको सडकको छेउमै छोएको एउटा स्कुल को खुला चौरमा 4-5 जना विद्यार्थीहरू करिब 10 वर्षदेखि 16 वर्षभित्रका 5-6 जना ती विद्यार्थीहरूले चाहिँ मजाले चुरोट पिरहँदै गरेको देखेपछि मैले मेरो साथीहरूलाई सोधेँ, "Why are these students smoking cigarettes?" अनि त्यसपछि मैले उत्तर पाएँ कि "Master, they are not only smoking cigarettes, they are taking high drugs. So do not be surprised, it is common here in our country." त्यसपछि त्यो सुनेर मैले त उनीहरूकै अगाडि नै हातमाथि राखेर "ओ my lord" भने।
अब यस्तो घटना दुर्व्यसनमा फँसेका बालबालिकाहरू यो सायद हाम्रो देशमा पनि भइरहेकै होला। अब यसरी 8मा चाहिँ यसलाई आध्यात्मिक चेतनाको विकास गर्छ। यो नै रेकीमा सबभन्दा ठुलो लाभ हो, सर्वोत्तम लाभ हो। किनकि रेकी साधनाबाट जब आध्यात्मिक चेतनाको विकास हुन्छ, जब आध्यात्मिक चेतनाको जागृत हुन्छ, त्यसपछि अरू सामान्य अरू भौतिक जीवनमा चाहिने कुराहरू पनि त्यो आफसे आफ मिल्दै आउँदछ। त्यसैले धेरैजसो मानिसहरूको, हामी मानिसहरूको आध्यात्मिक चेतनाको विकास भएको हुँदैन, जसले गर्दा हामीलाई यो संसारमा विभिन्न किसिमको समस्याहरू आउने गर्दछ। त्यसैले यो रेकी उपचारले आध्यात्मिक चेतनाको विकास पनि गर्दछ, किनकि यो एउटा आध्यात्मिक चिकित्सा ध्यान साधना पद्धति हो। त्यसपछि 9मा कायाकल्प पनि हुन्छ, अर्थात् शरीर उमेर जति बढ्यो भए पनि शरीर चाहिँ जवानी जस्तै देखिन्छ। उदाहरणको लागि रेकीको क्षेत्रमा एकदम प्रसिद्ध reiki grand master madam Hawayo Takata, Japanese madam Hawayo Takata, उहाँले 80 वर्षको उमेरमा मृत्यु प्राप्त हुँदा उहाँको अनुहार 16 वर्षको युवती अनि हाँसिलो र चम्किलो अनुहारमा देखिएकी थिइन्। त्यसैले जो कोहीले पनि यो रेकी ध्यान साधना अथवा अरू कुनै पनि आध्यात्मिक साधना गर्ने व्यक्तिले कायाकल्प नै पाउँछ। 10मा अन्तर्बोधको विकास गर्छ। यी हुन् रेकीबाट हुने मुख्य फाइदाहरू। र रेकीमा एकदमै गहिरोसँग ध्यान साधना गर्दै जाने हो भने अघि भने जस्तै हामीले सोच्दै नसोचेको विभिन्न चमत्कारी उपचार कार्यहरू भएर असीमित फाइदाहरू पाउन सकिन्छ। त्यसको लागि हामीले गम्भीर भएर ध्यान साधना गर्यो भने यो सम्भव छ। अब हिन्दीको भजन, प्रसिद्ध भजनमा भनिएको छ, जो धावे फल पावे दुःख बिन मन किसिका, अर्थात् जसले धाउँछ त्यसले नै फल पाउँछ, नधाउनेले के नै पाउँछ र।